नमस्कार, मनिग्रामद्वारा प्रायोजित कार्यक्रम उकाली ओह्राली लिएर हामी तपाईँको नजिक आइसकेका छौँ र मनिग्रामको लोगो नै रहेको छ हैन, स्लोगन नै रहेको छ तपाईलाई अझै नजिक ल्याउने भनेर। तर त्यसै गरी मनिग्राम जसै गरी हामी पनि तपाईँको नजिक आइसकेका छौँ। आज पनि रमाइलो गर्नको लागि र मनिग्रामको कुरा गरिसकेँ मैले। यो 3 महिनासम्म यहाँहरूले डबल अवसर पाइराख्नु भएको छ, डबल अफर पाइराख्नु भएको छ। ल, यदि तपाईँले मनिग्रामबाट पैसा पठाउनु भयो देश विदेशबाट, यदि आफ्नो स्वदेशमा आफ्नो घर परिवारलाई पैसा पठाउँदै हुनुहुन्छ र मनिग्रामबाट पठाउँदै हुनुहुन्छ भने यदि तपाईँ लकी हुनुभयो भने दिनौँ दिन तपाईँले पठाएको पैसा बापतको डबल पैसा तपाईँले आफ्नो हातमा लिन सक्नुहुन्छ यदि तपाईँ भाग्यमानी हुनुहुन्छ भने। त्यसैले भाग्यशाली विजेता बन्न पनि सक्नुहुन्छ तपाईँ मनिग्रामद्वारा नै पैसा पठाउनुहोस् है, हामी यही भन्न चाहन्छौँ। र आजको दिन पनि फेरि पनि तपाईँको दिन भाग्यमानी हुने दिन पनि रहेको हुनसक्छ, किनभने आजको दिन गाउँ खाने कथाको प्रश्न सोध्छौँ हामी, यहाँहरूको माझमा रमाइलो गर्ने गर्छौँ। उकाली ओह्रालीको बसाइमा मङ्गलबारको दिन रहेको छ। मङ्गलबारको बसाइमा मैले भनिसकेको छु गाउँ खाने कथाको प्रश्न यहाँहरूको माझमा राख्नेछौँ। यदि तपाईँले सही उत्तर दिनुभयो भने पानोरमा डिजिटल कलर ल्याबबाट मायाको चिनो स्वरूप फोटो खिच्ने अवसर पाउनुहुनेछ। यो कुरा पनि तपाईँको लागि ठुलो कुरा पनि हुनसक्छ, किनभने आफूले पाएको पुरस्कार भनेको सबैलाई सानो होस् जेसुकै होस् ठुलो नै लाग्छ। र आजको दिन रमाइलो कुराकानी सँगसँगै हामी रमाइला रमाइला भाकाहरू यहाँहरूको माझमा पस्किने नै छौँ। कुराकानी गर्नको लागि, भेटघाट गर्नको लागि भने तपाईँले फोन डायल गर्नुपर्ने हुन्छ 4006533 उपत्यका भित्रका साथीको लागि भने 4006534 उपत्यका बाहिर अनि नेपाल बाहिर रहनुभएका साथीहरूको लागि रहेको छ। त्यसैले यी दुवैवटा नम्बरमा आफ्नो लाइनमा हाम्रो साथीहरूले फोन गर्न सक्नुहुन्छ र रमाइलो कुराकानी हुनेछ। र चितवन अडिसन भइसकेको छ हैन, हुँदैछ, त्यसैले सुरुवात हुन लागिसकेको छ। त्यसैले आफूलाई तपाईँहरू जति पनि साथी हुनुहुन्छ लोक कलाकारमा भिड्नको लागि आइराख्नु भएको छ, आफ्नो प्रतिभा लिएर आउनु भएको छ, सम्पूर्णलाई हाम्रो उकाली ओह्रालीको टिमबाट पनि धेरै धेरै शुभकामना रहेको छ। र अहिले पनि फोन लाइनमा साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार,
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म नसिकेबाटोबाट को होला त? अस्ति पनि गएको थिएँ।
नखुदो बाटोबाट। एकदम हामीलाई माया गर्ने साथी। ल अब तपाईँ नाम भनिदिनुहोस्।
बिन्दा केसी भोगती।
बिन्दा हो?
केसी भोगती।
ओ हो हो हो, के छ तपाईँको हालखबर?
हजुर ठिकै छ, बाँच्या छ।
पानी परिरहेछ?
बाँच्या छ भनेको
ए म त यति गर्मी लागिरहेछ आज, मलाई यति घाम लागिरहेछ, अनि ओहो नखुतिर चाहिँ पानी पऱ्यो कि क्या हो भनेर छक्क परेको झनै।
होइन, कस्तो यहाँ पनि घाम र धुलो कस्तो छ, घाम एकदम लागेको छ, धुलो छ एकदमै।
एकदम धुलो छ। अनि बाँचिराखिया छ चाहिँ किन भन्नुभएको?
होइन भनेको नि।
सधैँ भन्ने बानी होइन, कसैले खाना खानुभयो भनेर सोध्यो, खायो भनेर सोध्यो भने कहिलेकाहीँ बिर्सेर पनि खाएको छैन भने नि अँ खाइसकेँ भन्ने बानी हुँदो रहेछ क्या।
हजुर हजुर
जे भए पनि हाम्रो नेपालीहरूको बाँच्या छ, खुसी छौँ, हाँस्या छ, यस्तै छ जिन्दगी भन्ने बानी छ, राम्रै हो है।
हजुर हजुर। अनि आफ्नो तिज कस्तो भयो?
हाम्रो तिज हेर्नु भएन उकाली ओह्राली?
हजुर हजुर हेऱ्यो अलिअलि।
अँ अलिअलि झुटो बोल्दै हुनुहुन्छ। त्यो दिन त व्यस्त हुनुहुन्थ्यो होला होइन?
यो उकाली ओह्रालीको प्रोग्राम चाहिँ हेरेन क्या, अब पूजा गर्न गयो, अब के के भयो, यो चाहिँ प्रोग्राम हेरेन के।
अँ त त्यही त भने मैले, त्यो दिन हामी दुवैजना आयौँ, पार्वती र म होइन, अनि दुवैजना आएर उकाली ओह्रालीमै आएर रमाइलो गऱ्यौँ, घरमा पनि रमाइलो भयो, जे होस् तिज रमाइलोसँग बित्यो।
हजुर हजुर, त्यो दिन हेरेन क्या, के परेको थियो कुनि, त्यो प्रोग्रामै हेरेन के।
व्यस्त हुनुभयो होला नाच्नमा होइन?
हजुर नाच्नु त होइन, पूजा सुजा गर्न गयो, के के गरेर हेर्नु भ्याइएन क्या,
भनेपछि हाम्रो बिन्दाजीले नाच्नु भएन त्यो दिन?
नाचेन।
नाचेन?
हजुर
ओहो ल ठिकै छ, जे होस् रमाइलोसँग मनाउनु भयो होइन त।
बरु अलि अगाडि अगाडि तरखाना बोलाएको ठाउँमा चाहिँ बरु अलिअलि हल्का नाच्यो, तिजको व्रतको दिनमा नाचेन।
किन त्यो दिन व्रतले गर्दा हो?
व्रतले गर्दा होइन, पूजा गर्न गइयो, अब के के गयो, त्यो दिन चाहिँ नाचेन।
ए ल ठिकै छ, जे होस् नाचिरहनु, सधैँ तपाईँको मन नाचिरहनु होइन, हामी यही शुभकामना दिन चाहन्छौँ।
हजुर
अब उकाली ओह्रालीको घरमा छौँ, गाउँ खाने कथाको प्रश्न त सोध्नै पर्यो होइन?
सुन न, अस्तिको पनि मैले जितेको थिएँ होइन प्रश्न होइन, अनि अब गोला प्रथा गर्नु भएन, मैले अब त्यो नजितेको हो कि भनेर म आइनँ क्या लिनलाई।
गोला प्रथा गरेनौ, तपाईँ एक्लैले जित्नु भएको थियो भने त सो त तपाईँको भयो नि त पुरस्कार होइन?
म एक्लै नै हो, मैले अलिक पछि हेरेँ न, अब अरूले जित्नु भएको हो कि जस्तो लाग्यो क्या मलाई।
होइन होइन होइन, गोला प्रथा गरिन भने चाहिँ सो त तपाईँले जित्नु भएको छ। इमेजको अफिसमा आउनुहोस्, तपाईँले पुरस्कार पाउनुहुन्छ है त।
ए अनि कहिले कहिले भन्नुहुन्न क्या, त्यो दुई तिनजनाले जितेको भए पनि गोला प्रथा गर्नुहुन्न अनि होइन कि भन्ने लाग्यो कि।
होइन, कहिलेकाहीँ चाहिँ म तपाईँहरूलाई फेरि यो मनीग्रामको अफर जस्तै डबल अफर दिन्छु होइन।
हजुर
दुईजना साथीले मिलाइहाल्नु भयो भने नि ल आज चाहिँ दुवैजना साथीलाई चाहिँ पुरस्कृत बनाइदिउँ न त भनेर पनि बनाइदिइरहेको हुन्छु।
हो, त्यसो नि भन्नुहुन्छ।
त्यही त म भनिरहेको हुन्छु त्यो कुरा। अब तपाईँ सो त विजेता भइसक्नुभयो त्यो दिनको चाहिँ होइन।
अनि हजुर
ल अब आज मैले अर्को प्रश्न सोधेँ होइन, त्यसको पनि विजेता हुनुहुन्छ कि हुनुहुन्न सुन्नुहोस् है त।
हजुर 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 हजुर।
हिँड्दैछ आँखा तर्दैछ के हो?
हिँड्दैछ हिँड्दैछ आँखा तर्दैछ, पाइला मेर्दैछ भनेर त सुनेको थियो, आँखा तर्दैछ भनेर चाहिँ
हजुर हजुर, आँखा तर्दैछ भने यो नयाँ गाउँ खाने कथाको प्रश्न।
ल हुन्छ। जुत्ता हो त,
जुत्ता
जुत्ताले त पाइला मेट्छ भन्ने सुनेको थिएँ।
पाइला मेट्छ भन्ने सुनेको थिएँ। यो प्रश्न नै एकदम छोटो अनौठो छ है त।
हिँड्दैछ के अरे हिँड्दैछ आँखा तर्दैछ होइन, फोटो हो त?
फोटो, फोटोले कहाँ हिँड्दै आँखा तर्छ र भने?
हजुर त्यो क्या छाया छाया
छाया, छाया पनि होइन। ल अब चाहिँ अर्को साथीलाई पालो दिउँ ल।
हिँड्दैछ आँखा तर्दैछ। हजुर हस्।
हस् हस्, अहिले छुट्टिन्छौँ, नमस्कार। हजुर, हाम्रो बिन्दाजीले सम्झिनु भएको थियो हामीलाई नखुदो बाटोबाट, उहाँले सही उत्तर दिनुभएको छैन होइन। अघिल्लो हप्ताको चाहिँ साथी विजेता हुनुहुँदो रहेछ र अहिले पनि अर्को साथी कोही हुनुहुन्छ फोन लाइनमा, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार हजुर।
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म गोर्खाबाट भीम श्रेष्ठ।
गोर्खाबाट।
हजुर,
के भन्नुभयो शुभ नाम?
भीम श्रेष्ठ।
भीम श्रेष्ठ।
हजुर।
हिजो हाम्रो कलाकार पनि भीमजी आउनुभएको थियो यहाँ।
हो र, मैले हिजोको प्रोग्राम चाहिँ हेर्न पाइनँ बत्ती नभएर।
हो त। ला आफ्नो मित आउने बेला चाहिँ हेर्नु भएन छ त्यसो भए।
अनि बत्तीले गर्दा के गर्नु,
जे गर्नु बत्ती गर्यो है,
अहिले भर्खर नै यहाँ प्रोग्राम सुरु भएर भर्खर हेर्न थाल्यो, बत्ती गयो झ्याप्प, तर फोन ट्राई गरिरहेको ठ्याक्क लागेको।
ठ्याक्क लाग्यो। ल कुराकानी भयो, यसैमा खुसी हौँ हामी होइन।
हजुर एकदमै।
भीमजी, आफ्नो भीमजीको आफ्नो घर परिवारबाट कोही परदेश हुनुहुन्छ कि हुनुहुन्न?
हजुर। परदेशमा मेरो अहिले त कोही पनि हुनुहुन्न, म आफै थिएँ पहिला होइन, भर्खरै भर्खरै आएको।
ओ ए, भर्खर भर्खर आउनु भएको भनेपछि अब नेपालबाट फेरि परदेशको बाटो लाग्ने तर्खरमा हुनुहुन्न नि?
अहिले हालसालै चाहिँ छैन।
हालसालै चाहिँ छैन, पछि जाने प्लान गरिराख्नु भएको छ?
हजुर, अब त्यो 2-4 महिना पछाडि हुन्छ।
ल राम्रै सोचाइ रहेछ। तर मैले तपाईँलाई एउटा ठुलो अफरको बारेमा कुराकानी गर्न लागेको थिएँ होइन।
हजुर।
मनीग्रामले चाहिँ अहिले परदेशबाट पैसा पठाउँदाखेरि यो 3 महिनासम्म होइन, यदि तपाईँले लकी ड्रबाट भरेर पठाउनु भयो मनीग्रामबाट भने चाहिँ यदि तपाईँले जति पैसा पठाउनु भएको छ उहाँबाट त्यो चाहिँ दिनौँ दिन एउटा लक्की मान्छे, भाग्यमानी मान्छे चुन्ने गरेको छ मनीग्रामले अहिलेको 3 महिना होइन।
हजुर। हजुर।
अनि यदि तपाईँ त्यो भाग्यमानी हुनुभयो भने चाहिँ त्यसको डबल पैसा जति पठाउनु भएको छ परदेशबाट त्यसको डबल पैसा तपाईँले पाउनुहुन्थ्यो कि।
हजुर। हजुर। हजुर।
त्यही भएर कोही हुनुहुन्छ घर परिवारबाट भने, कोही आफन्तमा हुनुहुन्छ भने चाहिँ यो कुरा सुनाइदिनुहोस्, किनभने परदेशबाट आफ्नो मान्छेले पठाएको पैसा तपाईँले नेपालमा डबल लिन पाउनु भनेको त धेरै ठुलो कुरा हो नि त होइन।
एकदम, त्यो त एकदम लक्की चान्स हो नि।
त्यो त एकदम लकी चान्स हो, त्यसैले भाग्यमानी जो पनि हुनसक्छ, त्यसैले सुनाइदिनुहोस् है त,
ए हस्, मेरो भेना चाहिँ हुनुहुन्छ, भेनालाई चाहिँ म पुरा गरिदिन्छु।
भनिदिनु होला है।
हस्।
ल अब मैले गाउँ खाने कथाको प्रश्न सोधेँ, एकदम छोटो र सजिलो प्रश्न छ है त।
हस्।
हिँड्दैछ आँखा तर्दैछ के हो?
हिँड्दैछ आँखा तर्दैछ।
हजुर,
पहिलोचोटि सुन्ने हो त है यस्तो त।
पहिलोचोटि सुने होला, एकदम छोटो प्रश्न, सजिलो होला नि उत्तर पनि।
हिँड्दैछ आँखा तर्दैछ, के होला है?
के होला?
हिँड्दैछ पाइला मेट्दैछ भने चाहिँ पहिला पहिला सुनेको है।
अहिले भर्खर अर्को साथीले पनि त्यही भन्दै हुनुहुन्थ्यो।
हो है।
हो त।
मैले चाहिँ यहाँ बत्ती गएर प्रोग्राम चाहिँ हेर्न पाइनँ, अनि फोन चाहिँ ट्राई गरिरहेको थिएँ।
अर्कोचोटि केही सोच्नु भएको छ उत्तर?
हिँड्दैछ आँखा तर्दैछ, खै त्यस्तो त पहिलोचोटि सुनेको, केही हुनै भएन।
ल ठिकै छ, त्यसो भए अर्को साथीले मिलाउनुहुन्छ कि अर्को साथीलाई प्रयास गर्न दिउँ। फोन गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद है त।
हस् त,
अहिले छुट्टिन्छौँ, नमस्कार।
हस् त, नमस्कार।
हजुर, भीमजी हुनुहुन्थ्यो, हामीलाई गोर्खाबाट सम्झिनु भएको थियो। कार्यक्रम उकाली ओह्रालीको बसाइमा छौँ। मैले एकदम सजिलो प्रश्न यहाँहरूको माझमा राखिसकेको छु होइन। सजिलो भन्दाखेरि त तपाईँलाई पो सजिलो लाग्छ त भनेर पनि भन्नुहोला, किनभने मलाई उत्तर थाहा छ होइन। तर उत्तर थाहा हुने साथीहरूले पनि फोन प्रयास गर्दै गर्नुहोस्, चट्टपट्ट फोन लागिहाल्नेछ। 4006533 उपत्यका भित्रका साथीको लागि भने 4006534 उपत्यका बाहिर अनि नेपाल बाहिर रहनुभएका साथीहरूको लागि पनि रहेको छ। अहिले भने यहाँहरूको माझमा एउटा रमाइलो भाका पस्किँदैछौँ। यो रमाइलो भाकापछि म तपाईँको साथमा आउनेछु गाउँ खाने कथाको प्रश्न लिएर। तपाईँ फोन गर्दै गर्नुहोस्। हजुर, कार्यक्रममा राखिएको पहिलो विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम उकाली ओह्रालीको बसाइमा छौँ। रमाइलो कुराकानी भइरहेको छ र आज मङ्गलबारको दिन रहेको छ, विशेष दिन, किनभने आजको दिन हामी गाउँ खाने कथाको प्रश्न लिएर यहाँहरूको माझमा पुरस्कार सहित आउने गर्छौँ। यदि तपाईँले सही गाउँ खाने कथाको प्रश्नको उत्तर दिनुभयो भने पानोरमा डिजिटल कार्यालयबाट मायाको चिन्ह स्वरूप फोटो खिच्ने अवसर पाउनुहुनेछ र यो अवसर जस्तै मनीग्रामले पनि तपाईँलाई यो 3 महिनासम्म डबल पैसा पाउने अवसर दिएको छ। यदि तपाईँको साथी कोही घर परिवारबाट दाजुभाइ दिदीबहिनी परदेशमा हुनुहुन्छ, चाडपर्व नजिकै छ, घरतिर पैसा पठाउँदै हुनुहुन्छ, घर खर्च पठाउँदै हुनुहुन्छ भने चाहिँ मनीग्रामबाट पठाउनु भयो भने यो 3 महिनासम्म तपाईँले पठाएको मनीग्रामबाट पठाएको पैसा प्रत्येक दिन एकजना होइन लकी मेम्बरले, एकजना भाग्यशाली मान्छेले भने डबल पैसा पाउनुहुनेछ। त्यसैले पैसा पठाउँदै हुनुहुन्छ परदेशमा रहेर भने मनीग्राम मार्फत पठाउनुहोस् भन्न चाहन्छु। यो पनि तपाईँको लागि अर्को अवसर रहेको थियो। अहिले भने फोन लाइनमा साथी नमस्कार।
हजुर दिदी नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर तनहुँबाट म सुजाता बोल्दैछु।
तनहुँबाट सुजाताजी हो?
हजुर।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु, हजुरलाई कस्तो छ?
हामीलाई पनि एकदम ठिक छ। अनि तनहुँतिरको के छ हालखबर सुनाउनुहोस्।
ठिकै छ दिदी, गर्मी हल्का छ।
गर्मी हल्का छ?
हजुर।
हल्का मात्रै हो?
हजुर।
यतातिर त अचकाली गर्मी लाग्न थालेको छ हौ मलाई। बिहान बिहान अलिक चिसो हुन्छ होइन, अनि फेरि बेलुका बेलुकाखेरि पनि अलिकति चिसो चिसो हो कि जस्तो आवाज हुन्छ, तर दिउँसो त एकदमै धेरै घाम चर्किरहेछ।
हजुर। पक्कै पनि यता पनि त्यस्तै छ मौसम।
हो र?
हजुर।
अनि सुजाताजीले तनहुँतिर के गर्नुहुन्छ?
यतिखेर बसी बसाउने भन्नुभयो, यस्तै खासै केही छैन।
यतिखेर बसु बसाइ भन्नुपर्छ, तर अरू बेला के गर्नुहुन्छ?
म पढ्दैछु दिजु।
पढ्दै हुनुहुन्छ? कतिमा पढ्दै हुनुहुन्छ?
म अहिले टेक्निकल हो दिदी, म अमिन पढ्दैछु।
के पढ्दै हुनुहुन्छ रे?
अमिन।
ए ए ए ए भनेपछि उतातिर हुनुहुन्छ तपाईँ, अब सेवा गर्ने होइन?
जग्गा नापजोख गर्ने दिजु।
हजुर।
जग्गा नाप्ने अमिनको काम।
अँ अँ ए भनेपछि जे होस् काम पनि गर्दै हुनुहुन्छ अनि सँगसँगै पढिराख्नु भएको छ हो?
हजुर।
ल ठिकै छ, राम्रोसँग अगाडि बढाउनुहोस् यी दुवै कुरालाई होइन।
हजुर।
हामीलाई उकाली ओह्राली हेरिदिनु पनि भएको छ, यसको लागि पनि धेरै धेरै धन्यवाद है।
हजुर।
अब गाउँ खाने कथाको प्रश्न सोध्छु है त।
हजुर।
हिँड्दैछ आँखा तर्दैछ, के होला?
डोको।
डोको?
हजुर।
पक्का?
पक्का।
डोको मात्रै भन्दाखेरि अलिकति नमिल्ला कि है?
डोको बोकेर हिँडेको दिजु।
ल ठिकै छ, त्यसो भए धेरै धेरै धन्यवाद, तपाईँले सही उत्तर दिनुभएको छ होइन।
हजुर।
अनि हाम्रो सुजाताजीको कोही हुनुहुन्छ कि हुनुहुन्न काठमाडौँतिर?
काठमाडौँमा हुनुहुन्छ मेरो मामा, माइजू, सानीमा।
ए अब यदि तपाईँ होइन विजेता हुनुभयो भने चाहिँ पानोरमा डिजिटल कार्यालयबाट फोटो खिच्न पाउनुहुन्छ होइन। त्यसको टोकनको लागि चाहिँ तपाईँले इमेजको अफिस आउनुपर्ने हुन्छ। अब अन्तिमसम्म अरू कोही साथीले प्रश्नको उत्तर मिलाउनु भएन भने अनि आफ्नो काठमाडौँमा हुनुभएको जसलाई पठाइदिनु भए पनि हुन्छ है त।
हुन्छ पक्कै पनि।
ल सुजाताजी, अहिलेलाई छुट्टिन्छौँ, नमस्कार।
हस् नमस्ते।
ओहो, हाम्रो सुजाताजी पहिलो मित्र पहिलो विश्रामपछि होइन, तर उहाँले सही उत्तर दिइसक्नु भएको छ। डोको बोकेर हिँडेको त्यो बेलामा चाहिँ जे होस् हिँड्दैछ आँखा तर्दैछ भने धेरैवटा प्वालहरू हुन्छन् होइन। डोको बोकेर हिँड्ने बेलामा डोकोका प्वालहरू हुन्छन् अनि हिँडिरहेको बेलामा चाहिँ त्यसको बाङ्गो चोयाले बुनेको डोकोहरूको चाहिँ आँखा तरिएको हुन्छ, तरेको जस्तो देखिन्छ होइन। त्यही भएर यसको सही उत्तर चाहिँ यो रहेको थियो। कार्यक्रम उकाली ओह्रालीको बसाइमा छौँ। एकदम कस्तो प्रश्न सोध्नुभयो, पाइला मेट्दैछ वाला गाउँ खाने कथा त थाहा थियो भन्दै हुनुहुन्थ्यो। साथीहरूले हेरिराख्नु भएको छ भने यसको सही उत्तर रहेको थियो डोको बोकेर हिँडेको। र अहिले पनि फेरि पनि यहाँहरूको माझमा एउटा रमाइलो भाका पस्किँदैछु, त्यसपछि म तपाईँको साथमा गाउँ खाने कथाको प्रश्न लिएर आउनेछु। तपाईँ भने फोन गर्दै गर्नुहोस्।
हजुर, कार्यक्रममा राखिएको दोस्रो तथा अन्तिम विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम उकाली ओह्रालीको बसाइमा छौँ र उकाली ओह्रालीको बसाइमा हामी रमाइलो गर्ने नै गर्छौँ र इमेजको पर्दाबाट तपाईँले थाहा पाइराख्नु भएको छ, हेरिराख्नु भएको छ र प्रोमोमा पनि देखिराख्नु भएको छ। इमेज लोक कलाकार सिजन 2 भइरहेको छ होइन। अहिले पोखराको अडिसन हामीले सकिसकेका छौँ र 26 जना साथीहरू त्यसबाट अडिसन पार गरेर पनि अडिसन पार गरिसक्नु भएको छ भने चितवनको अडिसन भोलि रहेको छ। हामीले भनी पनि रहेका छौँ असोजको 3 गते चितवनको अडिसन रहेको छ भनेर। भोलि जति पनि साथीहरू चितवनमा हुनुहुन्छ, जति पनि साथीहरू चितवन पाएक पर्छ, ती सम्पूर्ण साथीहरूलाई यदि लोकगीत सङ्गीततर्फ प्रेम छ, झुकाव छ, लगाव छ, यदि तपाईँलाई गुनगुनाउन मन लाग्छ भने तपाईँले अडिसन दिन सक्नुहुन्छ इमेज लोक कलाकारमा। भोलिको दिन रहेको छ। यदि तपाईँ टाढा हुनुहुन्छ भने सोही दिन आएर सोही दिन अडिसनको फर्म भरेर पनि तपाईँले अडिसन दिन सक्नुहुन्छ। जङ्गल सफारी लज होटेल जङ्गल सफारी लज सौराहामा अडिसन भइरहेको छ होइन। तपाईँ जान सक्नुहुन्छ है र आफ्नो प्रतिभा देखाउनुहोस्। आफूभित्र भएको प्रतिभा यदि तपाईँले ठाउँ पाइराख्नु भएको छैन देखाउने भने अहिले भने फेरि पनि इमेज लोक कलाकार सिजन 2 ल्याएर तपाईँलाई यो अवसर दिइरहेको छ। त्यसैले तपाईँको घर गाउँमा हाम्रा साथीहरू आइसक्नु भएको छ, त्यसैले आफ्नो अवसर नगुमाउनुहोस् भन्न चाहन्छौँ। र कार्यक्रम उकाली ओह्रालीको रमाइलो भन्ने छँदैछ। अहिले भने कोही साथी हुनुहुन्छ फोन लाइनमा, उहाँलाई स्वागत गरौँ। नमस्कार।
धेरै भयो सानो माया हेर्न आइना, सन्तोषीसँग बोल्न नि हो पाइन, पानी कालको लक्क थियो झलको, पानी कालको लक्क थियो झलको रे।
झलको। हजुर, पूर्णकलाजी, पूर्ण मायाजी।
होइन होइन,
अब भन्दिनँ भन्ने रे के, आफै भन्नुहोस्।
सन्तोषीले सानो माया चिनेनौ किन, तिम्रै दिदी राधिका हो नि म, पानी कालको लगाइरहेको थियो झलको।
दिपिकाजी हो? ओहो, राधिकाजी।
राधिका दिदीलाई बिर्सिदे
आम्मै, कहाँ बिर्सेको हो र? आवाज सबै साथीहरूको एउटै एउटै लाग्ने क्या आजकल मेरो कान के भएको छ भने हो त।
है। कान त के भएको नि, अब तिज लागेको थियो होला, तिज लागेको थियो, अब तिज सिद्धेपछि दसैँ लाग्दैछ।
हजुर, तिजको झल्कोले गर्नु गराएको थियो होइन, त्यही पनि आज पनि एउटा कानमा यहाँ कालो इयरफोन लाउनु परेको छ होइन। अब एउटा कानले मात्रै सुनिरहेको छु, त्यही भएर अलिकति नचिने होला के।
ए होला होला, सोपाल ए सबै राम्रो छ त।
राधिकाजी सबै ठिक छ नि होइन? सबै राम्रो छ। अब मैले गाउँ खाने कथाको प्रश्न सोधेँ है त।
होइनको अब सोधेको आइथ्यो र फोन गरेको मर्रे लागेन, अब के हुन्छ भन्नुपर्छ।
अब एकदम सजिलो प्रश्न छ, मैले सोधिहालेँ, उत्तर दिइहाल्नुहोस् है त।
ए अब आयो भने दिन्छु, नआयो भने सन्तोषीसँग बोल्छु।
प्रयास गर्न त पाइयो नि त।
पाइयो।
ल सुन्नुहोस् है, दुईवटा दाजुभाइ होइन, दिनभरि मिलेर बस्छन्, रातभरि छुट्टिएर बस्छन्, के हो?
हजुर, दुईवटा दाजुभाइ दिनभरि मिलेर बस्छन्, रातभरि छुटेर बस्छन्, के होला त खोइ,
के होला त खै?
आएको आएको जस्तो नि लाग्छ।
ल त्यो आएको आएको जस्तो लाग्ने उत्तर चाहिँ दिइहालौँ त।
दुईवटा दाजुभाइ मिलेर बस्छन्,
दिनभरि मिलेर बस्छन्, रातभरि छुटिएर बस्छन् रे,
के होला खै, आएन मलाई त।
के होला?
अब अरू कथा भने भएदेखि हुन्थ्यो होला गाउँखाने कथामा है।
ल ठिकै छ, त्यसो भए छुट्यौँ छुट्यौँ होला कि है।
छुट्यौँ छुट्यौँ, अब चाहिँ धेरै भएको थियो नबोलेको पनि, सन्तोषीसँग यसो बोलाउँ भनेर नि आइदिइहालेँ।
ल धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद, किनभने तपाईँ अन्तिममा आउनुभयो अनि थोरै कुराकानी भयो होइन। अब फेरि पनि रमाइलो गर्नुपर्छ, फोन भने गर्दै गर्नुहोस् है त।
ए गर्नुपर्छ फोन त, तर लाग्दै लाग्दैन क्या फोन है।
आमै, तपाईँहरूले यस्तो भन्नुभयो भने बल्ल बल्ल आउन लागेको नयाँ साथीहरू आत्तिनुहुन्न भने।
होइन, पहिला पहिला कति फोन लाग्थ्यो होइन, अहिले त फोनै लाग्दैन कि। अब भन्नुपर्दा खै किन किन चाहिँ मैलाई चाहिँ उदेक लागिरहेको छ क्या।
आमै, त्यसरी उद्देश्य नमान्नुहोस्, यसरी रमाइलो भेटघाट हुन्छ होइन, हामीलाई पनि रमाइलो लाग्छ। यसरी झलझलको मेटाउनको लागि रमाइलो रमाइलो गीत गुनगुनाउँदै आउनुहुन्छ होइन, त्यही भएर यसरी माया मार्नु चाहिँ भएन, फोन प्रयास गर्नुहोस्, अवश्य लाग्छ है त।
अब कथा आएन खै, अब के होला त भन्ने कथै मलाई आएन।
त्यो केही पनि होइन, प्रयास अलिकति नपुगेको होला होइन।
त्यही त सुनेपछि त ह्या भन्ने होला फेरि है।
होइन, त्यस्तो चाहिँ केही पनि होइन, हामी कुराकानी गर्छौँ, रमाइलो लाग्छ यसरी तपाईँहरू आउनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अहिले चाहिँ समय छोटो छ, हामीले बिदा मागौँ है त।
हस् त बाई।
नमस्कार। हजुर, राधिकाजी हुनुहुन्थ्यो, उहाँले सही उत्तर दिनुभएको छैन र आजको विजेता पनि स्वत साथी भइसक्नु भएको छ होइन, एउटा साथीले मात्र सही उत्तर दिइसक्नु भएको थियो। अघि हाम्रो साथी आउनु भएको थियो प्युठानबाट होला सायद। र कार्यक्रम उकाली ओह्रालीको बसाइमा छौँ। प्रश्नको उत्तर भने म यहाँ दिने छैन, अर्को हप्ता यही प्रश्न लिएर पनि आउन सक्छु र यही प्रश्न हामीले इमेज एफएम 97.9 मा पनि तपाईँको माझमा राख्न सक्छौँ। र फेरि पनि भन्दैछु, तपाईँहरूको लागि धेरै अवसर रहेको छ। मनिग्रामको अवसर मैले यहाँहरूको माझमा भनिसकेको छु, डबल अफर पाउँदै हुनुहुन्छ भने इमेजले इमेज लोक कलाकार सिजन 2 ल्याइरहेको छ, अडिसन भइरहेको छ। भोलिको दिन तपाईँ चितवन नजिक हुनुहुन्छ, लोकगीत सङ्गीतको प्रेमी हुनुहुन्छ भने नबिर्सिनुहोस्, भोलिको दिन तपाईँको गाउँघरमा अडिसन भइरहेको छ र जति पनि साथीहरू तयारी गर्दै हुनुहुन्छ हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना रहेको छ। काठमाडौँ आउनुहोस् भन्न चाहन्छु। र जति पनि साथीले आज उकाली ओह्रालीमा फोन गरेर साथ दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। हेरेर साथ दिनुहुने साथीहरूलाई पनि धन्यवाद दिँदै कार्यक्रम उकाली ओह्रालीको आजको बसाइबाट म सन्तोषी पनि बिदा हुन्छु। हेर्दै गर्नुहोस् इमेज च्यानल। हस्त नमस्ते।